शर्माजी चाउचाउ,
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। उपस्थित छु म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। नेपालीलाई कालापानी क्षेत्रमा आवत जावत गर्न भारतीय सुरक्षाकर्मीको अवरोध। काठमाडौँमा राष्ट्रियताको नारा लाग्दा छाङ्गरुमा भारतीय सेनाको दबदबा बढ्दो। उद्योग वाणिज्य महासंघको महाभिडन्त सुरु, दुवै पक्षद्वारा तामझामका साथ उम्मेदवारी घोषणा। महिला अधिकारकै दुरुपयोग गर्दै पुरुष हिंसा बढेको भन्दै सांसदहरूको गुनासो। संख्यामा महिला हिंसा देखिए पनि पुरुष हिंसाका घटनाहरू बाहिर आउन नसकेको भनाई। अनलाइन कक्षालाई प्रभावकारी बनाउन सरकारलाई निर्देशन। माध्यमिक र उच्च शिक्षा ऐनलाई परिमार्जन गरी लागू गर्न आग्रह। हङकङमा चीनको नयाँ सुरक्षा कानूनको विषयमा रुष्ट बन्दै पश्चिमी देश। हङकङलाई प्रदान गर्दै आएको विशेष हैसियत अमेरिकाद्वारा अन्त्यको घोषणा। हुवावेको प्रविधि प्रयोग नगर्ने बेलायतको निर्णय।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
दर्शकबिन, आजको बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,34,00,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 5,81,000 नागेको छ। त्यस्तै 78,77,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा कोरोना संक्रमितको संख्या 17,177 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार मात्र 116 जनामा कोरोना पोजिटिभ पुष्टि भएको छ। उपचारपछि घर फर्कनेको संख्या 11,025 जना पुगेको छ। आज मात्रै 697 जना निको भएर घर फर्किएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी नेपालमा मृत्यु हुनेको संख्या 39 पुगेको छ। अब पुरा समाचार। हङकङमा चीनको नयाँ सुरक्षा कानूनको विषयमा पश्चिमी देशहरू रुष्ट देखिएका छन्। यसबाट रुष्ट बनेका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले हङकङलाई प्रदान गर्दै आएको विशेष हैसियतलाई अन्त्य गर्ने आदेशमा हस्ताक्षर गरेका छन्। त्यस्तै बेलायतले 5G network विस्तारमा चिनिया टेलिकम्युनिकेसन कम्पनी हुवावेको प्रविधि प्रयोग नगर्ने निर्णय गरेको छ। यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हङकङलाई प्रदान गर्दै आएको विशेष हैसियतलाई अन्त्य गर्ने एक आदेशमा हस्ताक्षर गरेका छन्। बीबीसीमा उल्लेख भएअनुसार राष्ट्रपति ट्रम्पले चीनप्रति कडा नीति अँगाल्ने क्रममा पछिल्लो कदम चालेका हुन्। मंगलबार व्हाइट हाउसमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ट्रम्पले चीनले जुलाई 1बाट हङकङमा लागू गरेको नयाँ सुरक्षा कानूनका लागि चीन विरुद्ध यो कदम चालिएको बताएका छन्। राष्ट्रपति ट्रम्पले हङकङलाई अब मुख्य भूमि चीनलाई गरिएझैँ व्यवहार गरिने बताएका छन्। यससँगै ट्रम्पले हङकङमा मानव अधिकारको हनन गर्ने चिनिया अधिकारीलाई प्रतिबन्ध लगाउने एक विधेयकमा पनि हस्ताक्षर गरेको बताएका छन्। यसअघि हङकङका नागरिकले मुख्य भूमि चीनका नागरिकले नपाउने केही विशेष अधिकारको उपभोग गर्दै आइरहेका थिए। तर चीनले ल्याएको नयाँ सुरक्षा कानूनले ती अधिकारको अन्त्य गर्ने हङकङका स्वतन्त्रता पक्षधरले बताउँदै आएका छन्। पछिल्लो समय हङकङ र कोरोना भाइरसको विषयमा चीन र अमेरिकाबीच तनाव बढ्दै गएको छ। यता चीनले आफूले ल्याएको कानूनका लागि अमेरिकाले आफूलाई दण्डित गरे त्यसको कडा प्रतिकार गर्ने चेतावनी यसअघि नै दिइसकेको छ। मंगलबार अमेरिकाले हङकङलाई दिँदै आएको विशेष हैसियत खारेज गर्ने निर्णयले दुवै देशबीच थप राजनीतिक सङ्कट गहिरिने अनुमान गरिएको छ। यता बेलायतले 5G network विस्तारमा चिनिया टेलिकम्युनिकेसन कम्पनी हुवावेको प्रविधि प्रयोग नगर्ने निर्णय गरेको छ। मंगलबार गरिएको बेलायतको यो निर्णयलाई हुवावेको सामान र प्रविधि प्रयोग गर्दा राष्ट्रिय सुरक्षामै खतरा हुने भनिरहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको जितको रूपमा विश्लेषण गरिएको छ। गत जनवरीमा सीमित मात्रामा हुवावेको सामान प्रयोग गर्न सकिने बताए पनि प्रधानमन्त्री बोरिस जोन्सन देशभित्रबाटै बेजिङ विरुद्ध कडा कदम चाल्न दबावमा थिए।
तर मे महिनामा अमेरिकाले भने हुवावे कम्पनीलाई थप अप्ठ्यारो पर्ने गरी थप प्रतिबन्ध लगाएको थियो। हाल आएर बेलायती प्रधानमन्त्री जोन्सले बेलायती टेलिकम क्षेत्रमा प्रयोग भइरहेको हुवावेका सामग्री र प्रविधि सन् 2027 सम्ममा सबै निकालिसक्न निर्देशन दिएका छन्। पछिल्लो समय हङकङमाथि राष्ट्रिय सुरक्षा कानून लागू गरेपछि बेलायतले तीव्र विरोध गर्दै आएको छ भने हुवावेका आलोचकहरूले उक्त कम्पनीको बेजिङ सरकारसँग सम्बन्ध रहेको र सोही माध्यमबाट डाटाहरूको जासुसी भएको आरोप लगाउँदै आएका छन् भने हुवावेले उक्त आरोप अस्वीकार गर्दै आएको छ।
राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले कोभिड-19बाट प्रभावित शिक्षा क्षेत्रलाई नियमित गर्न अनलाइन कक्षालाई प्रभावकारी बनाउन सरकारलाई निर्देशन दिएको छ। हाल राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले कोभिड-19बाट प्रभावित शिक्षा क्षेत्रलाई नियमित गर्न अनलाइन कक्षालाई प्रभावकारी बनाउन सरकारलाई निर्देशन दिएको हो। हेरौँ पूरा समाचार।
राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले कोभिड-19बाट प्रभावित शिक्षा क्षेत्रलाई नियमित गर्न अनलाइन कक्षालाई प्रभावकारी बनाउन सरकारलाई निर्देशन दिएको छ। कोभिड-19का कारण शिक्षा क्षेत्र पूर्ण रूपमा बन्द भएको अवस्थामा मन्त्रालयले अनलाइन शिक्षा लागू गरेको भए पनि त्यसको प्रभावकारिता नदेखिएको भन्दै नयाँ ढंगले व्यवस्थापन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। समिति सभापति तारादेवी भट्टले अनलाइन कक्षाको प्रभावकारिता काठमाडौँ उपत्यका लगायतका सुगम क्षेत्रमा समेत नदेखिएको बताइन्। त्यस्तै दुर्गम क्षेत्रका बालबालिकाहरू पनि अनलाइन शिक्षाबाट पूर्ण रूपमा वञ्चित भएकाले प्रभावकारी रूपमा कार्यान्वयन गर्न निर्देशन दिएको भट्टले बताइन्।
हाम्रो आज दिगो विकास तथा सुशासन समितिको बैठकमा यो कोभिड-19 पछिको शिक्षाको अवस्थालाई हेरेर हामीले शिक्षा प्रविधि तथा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलज्यूलाई बोलाएर हाम्रो समितिमा यी समितिले यसमा यो कोभिड-19 पछिको जुन शिक्षा क्षेत्रमा भएको अन्यलता छ त्यसलाई यो धेरैजसो विद्यार्थीहरूको भविष्यलाई ध्यानमा राखेर यो अनलाइन शिक्षाको जो कुरा छ त्यसलाई उपत्यकामै पनि राम्ररी प्रभावकारी नभएको र विकट ठाउँहरूमा जस्तै हाम्रो देशका विभिन्न दुर्गम क्षेत्रहरूमा यसको कुनै सम्भाव्यता नै नभएको हुनाले ती विद्यार्थीहरू त्यसबाट वञ्चित रहेको अवस्था छ। त्यसो भएको हुनाले यो अनलाइन शिक्षा त्यति अहिले प्रभावकारी नदेखिएको अवस्थामा शिक्षा क्षेत्रमा गराउनु पर्ने जुन शैक्षिक सुधारहरू छ यसको लागि यहाँहरूले के के गर्नुभएको छ, कस्तो यसको योजना बनाउनु भएको छ, यी योजनाहरू मा यथाशीघ्र चाहिने यो अन्यलतालाई विभिन्न विद्यालयहरू कतै चाहिने यो निजी विद्यालयहरू छन्, कतै चाहिने यो सरकारी विद्यालयहरू छन्, दुईटै विद्यालयहरूलाई कुन तरिकाले कहाँ कुन किसिमको प्रभावकारिता हुन्छ त्यसलाई चाहिने मिलाउनुको लागि यो माध्यमिक शिक्षा ऐन पहिलेको 28 सालदेखिको जो थियो त्यसलाई अहिलेको अवस्था हेरेर त्यसलाई परिमार्जन गरेर तुरुन्तै लागू गर्ने भन्ने कुरा, त्यो कुरा हाम्रो समितिमा छलफल भए अनुसार मन्त्रीज्यूसित कुरा भयो।
समितिले माध्यमिक शिक्षा ऐन र उच्च शिक्षा ऐनलाई अहिलेको परिस्थिति अनुसार परिमार्जन गरी लागू गर्न समेत निर्देशन दिएको छ। सभापति भट्टले 2028 सालमा निर्माण भएको ऐनले अहिलेको शिक्षा पद्धतिलाई नियमन गर्न नसक्ने भएकाले परिमार्जन गर्न निर्देशन दिएको बताइन्। त्यस्तै निजी विद्यालयको अनुगमनका क्रममा मन्त्रालयका अधिकारीहरूले अतिरिक्त रकम लिने र त्यस्तो रकम नपाए अनुगमन नै नगर्ने जानकारी आएको भन्दै समितिले नियमन गर्न निर्देशन दिएको छ। सभापति भट्टले निजी विद्यालयको अनुगमनका क्रममा कानूनले तोकेको बाहेकको अन्य रकम लिनेमाथि नियमन गर्न निर्देशन दिएको बताइन्।
बाल शिक्षा अन्तर्गतका सहजकर्ता शिक्षिकाहरूलाई कानुनले तोकेको 13,000 पारिश्रमिक नदिइकन 6,000 रुपियाँमै धेरै वर्ष अगाडिदेखि सीमित राखेको हुनाले उनीहरूमाथि परेको पिरमारकालाई यथाशीघ्र तत्कालै चाहिने यसको निराकरण गर्ने भन्ने कुरा हामीहरूले शिक्षा मन्त्रीज्यूलाई त्यो कुरा निर्देशन गऱ्यौँ र विद्यालयको अनुगमन गर्दाखेरि कानुन अनुसारको रकम चाहिने लिएर मात्रै त्यो अनुगमन गर्ने भन्ने त्यो कुरा विद्यालयलाई कुनै प्रेसर नगर्ने किसिमबाट यो तरिका चाहिने हाम्रो मन्त्रालयले गर्नु पर्यो भन्ने त्यो कुरा पनि गर्यौँ।
बाल शिक्षा अन्तर्गतका सहजकर्ता बाल शिक्षकका लागि कानूनले तोकेको न्यूनतम 13,000 रुपैयाँ पारिश्रमिक दिने व्यवस्था मिलाउन समेत समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। अहिले सहजकर्ता बाल शिक्षकलाई मासिक 6,000 रुपैयाँ मात्रै दिएको पाइएकाले उक्त समस्याको निराकरण गर्न निर्देशन दिएको सभापति भट्टले बताइन्।
यसैबीच सरकारसँग असन्तुष्ट निजी विद्यालय सञ्चालकहरूले भने बिहिबारदेखि अनलाइन कक्षा बन्द गर्ने निर्णय गरेका छन्। प्याप्सन एन्ड प्याप्सनले देशभर अनलाइन र दूर शिक्षाको पठनपाठन रोक्ने जनाएका हुन्। विद्यालय सञ्चालन गर्न आर्थिक र व्यावसायिक सङ्कट परेको कारण साउन 1 गतेदेखि शिक्षण सिकाइ क्रियाकलाप स्थगन गरिएको प्याप्सन एन्ड प्याप्सनले संयुक्त विज्ञप्ति मार्फत उल्लेख गरेको छ। विज्ञप्ति अनुसार शिक्षक कर्मचारीलाई समेत बेतलबी घर बिदामा राख्ने निर्णय पनि गरिएको छ। सरकारले घोषणा गरेसँगै निजी विद्यालयहरूले पनि अनलाइन, रेडियो र टेलिभिजनका माध्यमबाट असार 1 गतेदेखि वैकल्पिक कक्षा सञ्चालन गर्दै आएका थिए। विद्यार्थी भर्ना गरेर वैकल्पिक कक्षाको न्यूनतम शुल्क लिन पाउनु पर्ने माग उनीहरूको थियो। शिक्षा मन्त्रालयले आफ्ना मागहरूलाई बेवास्ता गरेका कारण विद्यालय बन्द गर्ने निर्णय लिनु परेको पदाधिकारीहरूले बताएका छन्। देशमा महिला हिंसाका घटना संख्यात्मक हिसाबमा देखिए पनि पुरुष हिंसाका घटना ओझेलमा परेको भन्दै सांसदहरूले गुनासो गरेका छन्। महिला अधिकारको नाममा धेरै ठाउँमा महिला अधिकारकै दुरुपयोग भएको सांसदहरूको भनाइ छ। बुधबारको महिला तथा सामाजिक समितिमा भएको छलफलमा सांसदहरूले विदेश गएका पुरुषहरू महिलाबाट पीडित हुने गरे पनि उनीहरूले न्याय नपाएको भन्दै गुनासो गरेका हुन्। हेरौँ पूरा समाचार।
महिला अधिकारको नाममा धेरै ठाउँमा महिला अधिकारकै दुरुपयोग भएको सांसदहरूले बताएका छन्। विशेष गरी वैदेशिक रोजगारीमा गएका पुरुषहरू महिलाबाट पीडित भए पनि न्याय नपाएको भन्दै सांसदहरूले गुनासो गरेका हुन्। महिला तथा सामाजिक समितिमा भएको छलफलमा सांसदहरूले विदेश गएका पुरुषहरू महिलाबाट पीडित हुने गरे पनि उनीहरूले न्याय नपाएको बताए। राष्ट्रिय महिला आयोगको प्रतिवेदनमाथिको छलफलमा सांसद गंगा चौधरीले पीडित पुरुषहरूले न्याय खोज्न कहाँ जाने भन्दै प्रश्न गरिन्।
पुरुषहरू कहाँ जाने न्याय खोज्न? महिलाले कति अन्याय गरेको छ पुरुषमाथि। श्रीमान बाहिर विदेश काम गर्ने, अर्कै केटोसँग घुम्ने, भए भरको सम्पत्ति कुम्ल्याएको छ। त्यो पुरुष त्यहाँबाट आएपछि आफ्नो बालबच्चा, आफ्नो स्वास्नीलाई राम्रो लगाउला, खाउला, दिउला भन्ने अवस्थामा तिनीहरू विदेशिएका हुन्छन्। श्रीमती पुरा सम्पत्ति पैसा लिएर अरूसँग गएको हुन्छ। अनि तिनीहरू कहाँ न्याय पाउने? हामी सबै महिला ठिक छौँ भनेर हुँदैन। महिलाभन्दा पुरुष धेरै पीडित छन् भन्न मात्रै नसकेको हो।
सांसद हिरा गुरुङले आयोगले सहर केन्द्रित कार्यक्रमलाई प्राथमिकता दिएको उल्लेख गर्दै पुरुष हिंसाका घटनालाई पनि दायरामा ल्याउनु पर्ने बताए। महिला मात्रै हिंसामा पर्ने गरेको नभई पुरुषमाथि पनि हिंसा हुने भएकाले आयोगले दुवै पक्षलाई न्याय दिनुपर्ने बताए।
महिला मात्रै हिंसामा परेका हुँदैनन्, पुरुषहरू पनि परेका हुन्छन्। यो एक दोहोरो तरिकाले पुरुषहरूलाई पनि न्याय दिने काम गर्नुपर्छ। अघि साथीहरूले उठाइसक्नु भएको छ।
आयोगका सचिव शान्ता अधिकारीले पुरुष हिंसा हुने गरेको भए पनि घटनाहरू बाहिर आउन नसकेको बताइन्। आयोगको कार्यक्षेत्रभित्र पुरुषका घटनाहरू लिन नपाउने प्रावधान रहेको उनको भनाइ छ।
यो पुरुष हिंसामा परेको कुरा हामीले यसलाई हेऱ्यौँ भने यो पनि लैङ्गिक विभेदमा आधारित छ कि पुरुषहरूले एक त भन्न नसक्ने, सुरुमै अगाडिदेखि भनेर भन्दाखेरि आफ्नो इज्जत जाने हिसाबले पनि पीडा सहेर बसिरहनु परेको एकातिर छ। अब हाम्रो राष्ट्रिय महिला आयोगको कार्यक्षेत्रमा पुरुषको लिन नपाइने रहेछ, हामीले त कसैको पनि लिएका छैनौँ।
विक्रमसम्म 2075 साउनदेखि 2076 असारसम्म घरेलु हिंसा, महिला हिंसाका 1474 घटना घटेका छन्। आयोगको प्रतिवेदन अनुसार सबैभन्दा बढी महिलाहरू मानसिक हिंसाका 589 घटना घटेका छन्। शारीरिक हिंसाका 458, आर्थिक हिंसाका 224 र यौनजन्य हिंसाका 47वटा घटना घटेका छन्। यसैबीच लामो समयदेखि पदाधिकारी विहीन रहेको राष्ट्रिय महिला आयोगमा शीघ्र पदाधिकारी नियुक्त गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। पदाधिकारी नियुक्ति नहुँदा नीतिगत कामहरू गर्न समेत समस्या भएको उल्लेख गर्दै संसदको महिला तथा सामाजिक समितिले तत्काल अध्यक्ष लगायतका पदाधिकारी नियुक्त गर्न सरकारको ध्यानाकर्षण गराएको हो। लैङ्गिक समानता, महिला सशक्तिकरण एवं लैङ्गिक न्यायको लागि बहुआयामिक दृष्टिकोणबाट कार्य सम्पादन गर्नुपर्ने भए पनि पदाधिकारी अभावमा सो काम हुन नसकेको समिति सभापति निरुदेवी पालले बताइन्।
कोरोना भाइरसका कारण रोकिएको नेपाल उद्योग वाणिज्य महासंघको नयाँ कार्य समितिका लागि चुनावी माहौल पुनः गरमाएको छ। यही साउन महिनाको 26 र 27 गते हुने भनिएको चुनावका लागि यतिबेला व्यवसायीहरूको दौडधुप सुरु भएको हो। महासंघमा एकपटक वरिष्ठ उपाध्यक्ष भएपछि स्वत अध्यक्ष बन्ने प्रावधानका कारण यो पटक शेखर गोल्छा स्वत अध्यक्ष बन्नेछन्। तर महासंघको चुनावमा मुख्य प्रतिस्पर्धा भने वरिष्ठ उपाध्यक्ष पदका लागि हुने गर्छ। यसपटक उपाध्यक्षका लागि द्वय चन्द्र ढकाल र किशोर प्रधान चुनावी मैदानमा उत्रिएका छन्। हेरौँ यो रिपोर्ट।
निजी क्षेत्रको सबैभन्दा ठूलो र शक्तिशाली छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ चुनावी माहौलले तातेको छ। साउन 26 र 27 गतेका लागि चुनावको मिति तय भएपछि व्यवसायीहरूको दौडधुप पनि बढ्न थालेको छ। विधान अनुसार महासंघको अध्यक्ष स्वतः वरिष्ठ उपाध्यक्ष हुने भएकाले वरिष्ठ उपाध्यक्षका लागि हुने चुनाव निकै रोचक हुने गर्छ। अहिले महासंघको वरिष्ठ उपाध्यक्षमा शेखर गोल्छा रहेका छन्। उनी स्वतः अध्यक्ष हुँदैछन्। अध्यक्षका लागि चुनाव नहुने भएकाले महासंघको चुनावमा मुख्य प्रतिस्पर्धा वरिष्ठ उपाध्यक्षमा हुने गर्छ। यसपटक उपाध्यक्षद्वय चन्द्र ढकाल र किशोर प्रधान चुनावी मैदानमा उत्रिएका छन्। कोरोनाकै बीच उपाध्यक्षद्वय ढकाल र प्रधानले मंगलबार तामझामका साथ महासंघको वरिष्ठ उपाध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गरेका छन्। व्यवसायी ढकाल, जिल्ला नगर उपाध्यक्ष गुणनिधि तिवारी, एसोसिएट अध्यक्ष रामचन्द्र सङ्घाई, वस्तुगत उपाध्यक्ष उमेशलाल श्रेष्ठ सहित उम्मेदवारी घोषणा गरेका हुन्। विगतका दिनहरूमा व्यवसायीहरू चुनाव जितेर भाग्ने गरेको भन्दै आफू चुनाव जितेर नभाग्ने तथा आवश्यक परेका बेला अभिभावकको भूमिका निर्वाह गर्ने ढकालले बताएका छन्।
हरूको समीपमा रहेर कसरी काम गरिरहेका थियौँ। म आज तपाईहरूलाई फेरि विश्वास दिलाउन चाहिँ चाहन्छु, हिजो हामीले जे गरेका चाहिँ थियौँ त्यो भविष्यमा पनि हामी चाहिँ गर्नेछौँ। हामी चुनाव जितेपछि तपाईहरूको सम्पर्कबाट भाग्नेवाला चाहिँ छैनौँ। कम्तीमा हाम्रो टिमले जे भन्छ त्यो पुरा गरेर चाहिँ छाड्छ। आजका दिनमा यो हाम्रो टिमको तर्फबाट सामूहिक चाहिँ प्रतिबद्धता पनि हो भन्ने कुरा म राख्न चाहिँ चाहन्छु।
आइएमई समूहका अध्यक्ष समेत रहेका ढकालले समृद्धिको आधार राज्य निजी क्षेत्र र साझेदार भन्ने मूल नारा सहित उम्मेदवारी घोषणा गरेका हुन्। त्यस्तै वरिष्ठ उपाध्यक्षका अर्का उम्मेद्वार किशोर प्रधान पनि तामझाम सहित आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। वस्तुगत उपाध्यक्ष अञ्जन श्रेष्ठ, एसोसिएट उपाध्यक्ष सौरभ ज्योति र जिल्ला नगर उपाध्यक्ष दिनेश श्रेष्ठको प्यानल सहित प्रधानले उम्मेदवारी घोषणा गरेका हुन्। उपाध्यक्ष प्रधानले महासंघको सुदृढीकरण गर्ने गरी उम्मेदवारी घोषणा गरेको बताएका छन्।
मैले गरेका जुन 26-27 वर्षले दिएको कन्ट्रिब्युसनको रिकग्निसन मेरो आधार हो। मैले जिल्ला नगरदेखि वस्तुगत र एसोसिएटलाई गरेका सेवा मेरो आधार हो र मित्रता र मित्रताको जुन एउटा गाँठो जुन मैले बनाएको छु नेपाल उद्योग वाणिज्य महासङ्घका सम्पूर्ण चाहिँ क्षेत्रमा वस्तुगत, एसोसिएट र जिल्लामा, त्यो नै मेरो लागि सबभन्दा ठुलो आधार हो र मेरो आधार मेरो परिवारको संलग्नता हो, मेरो उहाँहरूले दिएको एउटा शक्ति पनि हो। मेरो चाहिँ अभिन्न टिमहरू जो हुन्छ, टिम मेरो हो।
उनलाई वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले समेत साथ दिएका छन्। निवर्तमान अध्यक्ष पशुपति मुरारका, पूर्व अध्यक्ष रवि भक्त श्रेष्ठ, विनोद बहादुर श्रेष्ठ र कुशकुमार जोशी सहित वर्तमान अध्यक्ष भवानी राणाको समेत समर्थन रहेको छ।
केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। दार्चुलाको ब्यास क्षेत्रको कालापानी क्षेत्रसम्म स्थानीयवासीलाई आवत जावत गर्न भारतले रोक लगाएको छ। विगतमा कालापानी मुहान नजिकैसम्म आवत जावत गर्न दिएको ठाउँसम्म अहिले भारतीय सुरक्षाकर्मीले जान दिएका छैनन्। नेपाल सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको भूगोल समेटेर नक्सा सार्वजनिक गरेपछि झन भारतले कालापानीभन्दा तल आएर सुरक्षा तैनाथी बढाएको हो। हेरौँ यो विशेष रिपोर्ट।
नेपाल सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको भूगोल समेटेर नक्सा सार्वजनिक गरेपछि झनै भारतले कालापानी क्षेत्रमा नेपालीहरूको आवत जावतमा कडाई गरेको छ। विगतमा कालापानी मुहान नजिकैसम्म आवत जावत गर्न दिएको ठाउँसम्म अहिले भारतीय सुरक्षाकर्मीले जान दिएका छैनन्।
पहिले भन्दा 1 किलोमिटर तल आएर भारतले छेकबार लगाएर सुरक्षाकर्मी तैनात गरेको छ। कालापानीसम्म नेपालका सुरक्षाकर्मीले समेत जान पाएका छैनन्। ब्यासको गागामा रहेका सशस्त्र प्रहरी र नेपाल प्रहरीले काली मन्दिरसम्म जाने प्रयास गरे पनि भारतीय सुरक्षाकर्मीले अवरोध गरेका छन्। महाकाली नदीको मुहान हेर्न गएका सुरक्षाकर्मीलाई भारतीय सुरक्षाकर्मीले रोकेका हुन्। स्थानीयवासी यो क्षेत्रमा अहिले जान सक्ने अवस्था छैन। चीनसँग पछिल्लो समय सीमा विवाद बढेपछि कालापानी क्षेत्रमा भारतीय सुरक्षाकर्मीले बाक्लो उपस्थिति बढाएको छ। यो क्षेत्रमा दैनिक सयौं गाडीमा सुरक्षाकर्मी पुर्याइएको छ। ब्यासमा खटिएका एक नेपाली सुरक्षाकर्मीका अनुसार भारतीय सुरक्षाकर्मीले महाकालीको मुहानसम्म जान रोक लगाएको छ। बिना हतियार त्यहाँसम्म जान दिन आग्रह गर्दा पनि भारतीय सेनाले त्यो ठाउँसम्म जान नपाइने भन्दै रोक लगाएको सुरक्षाकर्मीले बताएका छन्। नेपालका सुरक्षाकर्मी कौवा क्षेत्रमा जाने बित्तिकै भारतपट्टिबाट सुरक्षाकर्मीले रेकी गर्दछन्। गस्ती गरेको बारे उनीहरूले माथिल्लो क्षेत्रमा मोटरसाइकलमा परिचालन भएर खबर गर्ने गरेका छन्। कालापानी क्षेत्रमा प्रवेश गर्न नदिने माथिकै आदेश छ भन्दै एसएसबी सशस्त्र सीमा बलले रोक्ने गरेको छ। पहेँलो घेरामा एसएसबी तैनात छन्। सशस्त्र प्रहरीले गस्ती टोलीको तर्फबाट लिली बहादुर चन्दको नेतृत्वमा उक्त क्षेत्रमा जाँदा भारतीय एसएसबीले फर्काएको थियो। माथिल्लो कौवा क्षेत्रसम्म पनि स्थानीयवासी अहिले जानलाई डराउने गरेका छन्। आफ्नै भूमि भएर जान पनि स्थानीयवासीमा अहिले त्रास छ। कालापानी क्षेत्रमा पुगेका दीपक खातीले भारतीय सुरक्षाकर्मीले नेपाली जनता र सुरक्षाकर्मीलाई यो क्षेत्रमा आवतजावत गर्न नदिनु दुखद भएको बताउँछन्। छारुङका स्थानीयवासीका अनुसार काठमाडौँमा राष्ट्रियताको नारा लाग्दा यो क्षेत्रका नागरिकले बढी समस्या झेल्छन्। स्थानीय पुष्कर बोहरा भन्छन्, जति काठमाडौँमा राष्ट्रियताको नारा लगाउँदै कालापानी हाम्रो भूमि हो भन्दै जान्छौँ, त्यति भारतीय सुरक्षाकर्मीले यो क्षेत्रमा मजबुत उपस्थिति जनाउँदै नेपालीलाई यो क्षेत्रमा हिँडडुल गर्नमा समस्या पर्छ। विगतमा नेपालका सुरक्षाकर्मी र स्थानीय बासिन्दा कालापानी क्षेत्रको दक्षिणी किनारसम्म आवतजावत गर्ने गर्थे। कालापानीमा निर्माण गरिएको काली मन्दिर र महाकालीको नक्कली मुहानसम्म विगतमा छारुङका स्थानीयवासी समेत जाने गरेका थिए। कालापानी क्षेत्रको भूगोल र भारतीय सुरक्षा उपस्थितिबारे नेपाली पक्षलाई जानकारी हुन्छ भनेर अवरोध गरिएको बुझाइ सुरक्षाकर्मीको छ। भारतीय सुरक्षाकर्मीले माथिल्लो कौवासम्म आफ्नो नियन्त्रणमा राख्न थालेपछि स्थानीयवासीहरूले नेपालको सशस्त्र प्रहरीलाई कौवा क्षेत्रमा राख्न पटक पटक माग गर्दै आएका छन्। सशस्त्र प्रहरी गागाभन्दा पनि कौवा क्षेत्रमा उपयुक्त हुन्छ भनेर पटक पटक आग्रह गर्दै आएका छौँ। ब्यास गाउँपालिका 1 का वडाध्यक्ष अशोक सिंह बोहराले भने, तर सशस्त्र प्रहरी गागामै बस्यो। सशस्त्र प्रहरीका लागि कौवा क्षेत्र उपयुक्त हुन्छ। गुन्जीमा भारतीय 3वटै सुरक्षा निकायको उपस्थिति छ, तर हाम्रो भने झन्डै 10 किलोमिटर तल गागामा बसेर हुँदैन। सशस्त्र प्रहरीले कौवा क्षेत्रमा बिओपी स्थापना गर्ने तयारी गरेको छ। सीमा क्षेत्रको निगरानीका लागि ब्यासको कौवा क्षेत्र र तिङकरमा बिओपी स्थापना गर्ने तथा छारुङमा गुल्म राख्ने तयारी गरिएको छ। सशस्त्र प्रहरीको भवन निर्माणका लागि सरकारले बोलपत्र समेत आह्वान गरिसकेको छ।
दर्शकवृन्द, आजको केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु अनलाइन सँगै रहनुहोला। नमस्कार।